नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। म हुँ जीवन धिताल। यस भिडियोमा म तपाईहरुलाई इमो अकाउन्टलाई सधैँको लागि कसरी डिलिट गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। यदि तपाईले पनि इमो अकाउन्ट चलाउनुहुन्छ र कुनै कारणवश तपाईको इमो अकाउन्ट पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ र त्यसको तरिका तपाईलाई थाहा छैन भने यो भिडियो तपाईलाई युजफुल हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईले तपाईको मोबाइलमा रहेको इमोकै सेटिङबाट तपाईको इमो अकाउन्टलाई पर्मानेन्टली सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ र त्यसको लागि ढिला नगरिकन म तपाईहरुलाई प्रोसेसहरू सिकाइदिनेछु। र तपाई फर्स्टमा मोबाइलमा रहेको इमो एप ओपन गर्नुहोला र एप ओपन गर्नुभयो भने यहाँनिर तपाईले तल देख्न सक्नुहुन्छ साइडमा 3 लाइन आइकन, यसमा एकचोटि टच गर्नुहोला र टच गर्नुभयो भने तपाईले यहाँनिर तपाईको प्रोफाइलहरू खुलेर आउँछ र यहाँनिर तपाईले सेटिङ्स देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र सेटिङ्स टच गर्नुभयो भने अलिकति तल स्क्रोल डाउन गर्दै जानुहोला। इनकेस तपाईले इमो अकाउन्ट डिलिट गर्नुभन्दा पहिला तपाईको इमोमा भएका सम्पूर्ण इन्फर्मेसन, फोटो, भिडियो लगायत इन्फर्मेसनहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईले यहाँनिर रिक्वेस्ट अकाउन्ट इन्फो भन्ने अप्सन छ, यसमा टच गरेर डाउनलोडमा टच गरेर ती इन्फर्मेसनहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँनिर इमो अकाउन्ट सेटिङ्स भन्ने अप्सन छ, यसमा टच गर्नुहोला र यसमा टच गर्नुभयो भने यहाँनिर तपाईले तीनवटा अप्सन देख्न सक्नुहुन्छ, जहाँ चाहिँ change phone number, delete imo account र रिक्वेस्ट नेम चेन्ज देख्न सक्नुहुन्छ। जहाँ चाहिँ इमो अकाउन्ट डिलिट गर्नको लागि तपाईले सेकेन्ड अप्सन रहेको छ डिलिट इमो अकाउन्ट, यसमा टच गर्नुहोला र यसमा टच गर्नुभयो भने जुन नम्बरबाट तपाईले इमो अकाउन्ट एक्टिभेट गर्नुभएको थियो अथवा तपाईको इमो अकाउन्ट क्रिएट गर्नुभएको थियो त्यो नम्बर यहाँनिर तपाईले राख्नुपर्ने हुन्छ। र मैले चाहिँ मेरो इमो अकाउन्ट जहाँबाट जुन नम्बर राखेर मैले मेरो इमो अकाउन्ट क्रिएट गरेको थिएँ त्यो नम्बर राख्न गइरहेको छु र तपाईले पनि त्यहाँ तपाईको इमो अकाउन्ट क्रिएट गरेको नम्बर राख्नुहोला। यसरी नम्बर राख्ने बित्तिकै तपाईले यहाँनिर माथि देख्न सक्नुहुन्छ डिलिट अप्सन, यो डिलिटमा टच गर्नुहोला र टच गर्नुभयो भने यदि कुनै कारण छ तपाईले इमो अकाउन्ट डिलिट गर्नुको, जस्तो कि कहिलेकाहीँ हुनसक्छ तपाईले तपाईको इमो अकाउन्ट ह्याक भयो अथवा अरू कुनै व्यक्तिले तपाईको इमो चलाइरहेको छ भन्ने तपाईलाई फिल भइरहेको छ भनेदेखि ती कारणहरू तपाईले यहाँनिर खुलाउन सक्नुहुन्छ। अथवा अन्य केही फिडब्याकहरू छ भनेदेखि तपाईले यहाँनिर टाइप गर्न सक्नुहुन्छ र यसलाई तपाईले यतिकै खाली छोड्नु भए पनि हुन्छ। र यसलाई छोडेर तपाईले यहाँनिर माथि डिलिट भन्ने अप्सन छ, त्यसमा फेरि टच गर्नुहोला र यसमा टच गर्नुभयो भने यहाँनिर तपाईलाई डिलिट इमो अकाउन्ट भन्ने एउटा पपअप म्यासेज खुल्छ, जहाँ चाहिँ तपाईले your imo account will be deleted, continue anyway भन्ने तपाईलाई लास्ट चान्स एकचोटि डिलिट गर्ने कि नगर्ने भनेर सोध्छ र तपाईले यहाँनिर एसमा टच गर्नुपर्ने हुन्छ र यसरी टच गर्नुभयो भने तपाईको इमो अकाउन्ट पर्मानेन्टली डिलिट हुन्छ। र इनकेस त्यही नम्बरबाट तपाई फेरि इमो अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भनेदेखि तपाईले नम्बर राखेर फेरि नयाँ इमो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ पुरानो इमो अकाउन्टमा भएका सम्पूर्ण कन्ट्याक्टहरू, सम्पूर्ण तपाईको साथीहरू लगायत सम्पूर्ण इन्फर्मेसनहरू पर्मानेन्टली डिलिट भएर जान्छ। र यो तरिकाबाट तपाईले सजिलैसँग तपाईको इमो अकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। र तपाईलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र भिडियो सम्बन्धी केही जिज्ञासा अथवा केही विचार भए कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी गराउनुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला, जसले गर्दा तपाईलाई युजफुल हुने केही न केही ट्रिक रिलेटेड भिडियोहरू तपाईले यस च्यानलमा पाउन सक्नुहुन्छ। र अर्को भिडियोमा अर्को कुनै टपिक लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।